We on the behalf of Lawyers Guild, होइन, all of us lawyers आज तपाईँहरूको समक्षमा आएको कारण चाहिँ we are facing an very critical issue right now, होइन। कतिजनाको एसआइआरको एजुडिकेसनमा थियो, now supplementary list out भएपछि there are rumours कि कतिजनाको डिलिट भयो, होइन। डिलिट नभएको, डिलिट भएको खण्डमा मान्छेले के गर्ने त अब, होइन? Darjeeling is in total panic now. So त्यो प्यानिकलाई चाहिँ हामी अलिकति सबसाइड गर्नु लागि चाहिँ we lawyers of Darjeeling Bar Association associated with Lawyers Guild would like to tell the people of Darjeeling कि तपाईँहरू नडराउनुहोस्, होइन, हामी छ तपाईँहरूको साथमा। तपाईँहरूको अपिल जो जसको डिलिट भएको छ, होइन, तपाईँले हामीलाई कन्ट्याक्ट गर्नुहोस्। प्रो बोनो हामी विदाउट एनी फिस तपाईँहरूको हामी अपिल कहाँसम्म लानुपर्ने, के गर्नुपर्ने, what authorities should we meet, DM, SDO, होइन, चिफ मिनिस्टर, प्राइम मिनिस्टर या तपाईँको Election Commission, we will do that, होइन। तपाईँहरू तर फिलहालको लागि चाहिँ प्यानिक नगर्नुहोस्। अनि प्रोसिड्योर के हो, कसो हो, the rest of my colleagues will tell, होइन। अन्त Sabaj, can you please?
Very good afternoon. होइन, दार्जिलिङको सबै जनतालाई म एउटा कुरा चाहिँ यहाँबाट भन्न चाहन्छु कि अब सबैको समक्ष यो एउटा कुरा रहेछ कि यो भोटर लिस्टमा नाम डिलिट भइराखेको रहेछ एडजुडिकेसनको बादमा। सो फर्स्ट एन्ड फोरमोस्ट हामीले यो बुझ्नुपर्छ कि हाम्रो कुन चाहिँ बेसिसमा हाम्रो नाम डिलिट भयो, किन भन्दाखेरि डिलिट गर्दाखेरि पनि उनीहरूले the concerned authority has not given us in black and white कि कुन चाहिँ आधारमा र कुन चाहिँ डकुमेन्ट्सको या कुन चाहिँ डिस्क्रिपेन्सीले गर्दाखेरि यो name has been deleted, number one. So त्यसले गर्दाखेरि पब्लिक र जनताले यहाँबाट म एउटा अपिल र आह्वान गर्नु चाहन्छु कि दार्जिलिङको जनताले इनफ्याक्ट एन्टायर हाम्रो यो जति पनि लयर्स गिल्डले कभर गरेको जति पनि यो जुरिस्डिक्सन छ from Darjeeling Hills to Terai and Dooars, because we have the representation from Kalimpong also in this meeting as well as डुवार्सको पनि छ एज अ लयर। सो त्यसले गर्दाखेरि म एउटा कुरा भन्न चाहन्छु कि जसको जसको नाम डिलिट भएको छ, you should not have any state of panic, किन भन्दाखेरि you all are the citizens of India, you already had a documentations with you, but due to कतिवटा डिस्क्रिपेन्सीले गर्दाखेरि तपाईँहरूको नाम जुन चाहिँ डिलिट भएको रहेछ, then Peoples of Representation Act 1950 section 23 is clear cut provisions कि that the appeal has to be made within 15 days of such revisions that has been conducted under section 21. किनभने जुन चाहिँ यो एसआइआर भएको छ, SIR is under the provision of section 21 of the Peoples of Representation Act 1950. So now section 23 speaks very clearly कि जति पनि जनता र जसको जसको नाम डिलिट भएको छ, under the provisions of law we have to have with regards to the application or the appeal made before the concerned authority under section 23 rule 23. त्यो गर्दाखेरि we have all the ample opportunity to get our name back because we all are the citizens of this country and whatever the discrepancy, because अथोरिटीले हामीलाई कुनै पनि त्यो डिस्क्रिपेन्सीमा जसको जसको नाम डिलिट भएको छ उनीहरूको कारण त दिएको छैन कि on what basis and what due to that has been their name has been deleted. कसैको बाउको नाम मिलेको छैन, कसैको बाबाको नाम मिलेको छैन, कसैको स्पेलिङ मिस्टेक छ, कसैको एड्रेस प्रुफ मिलेको छैन, कसैको अर अलङ्कारले गर्दाखेरि उनीहरूको नाम र डिलिट भएको छ। सो यो स्टेट अफ माइन्ड जुन चाहिँ छ, अहिले मान्छेको माइन्डमा एउटा फियर भइराखेको छ कि what will happen next. So we Lawyers Guild अब हामी अगाडि आउनु किन छ भनेदेखि this is a pro bono step that we want to take for the entire people of this region, number one. Plus यो कुनै पनि पार्टी, पोलिटिक्स, धर्म, जातिसँग रिलेटेड चाहिँ छैन। We are for everyone who is aggrieved. यहाँ कुनै पनि पोलिटिकल कलराइजेसन छैन यो फोरममा जुन चाहिँ आज हामी आएको छ, because it is through मिडियाको मार्फतबाट यो कुरा सबैलाई थाहा छ कि जति बेला दार्जिलिङमा कुनै पनि आपदा पर्दाखेरि चाहिँ Lawyers Guild have always come forward for pro bono activity, किनभने जनतालाई चाहिँ एउटा रिलिफ होस्। किन हाम्रो जग्गामा, हाम्रै प्लेसमा, हाम्रै मान्छेले जति बेला एउटा कानुनी हनन या उनीहरूको अधिकारको हनन हुँदाखेरि हामी चुप लागेर बस्नु सक्दैन। एज मैले हमेसा आफ्नो यो सन्दर्भमा सम्बोधन गर्दाखेरि मैले जनताको समक्ष एउटा कुरा भनेको छु कि हामीले जहिले पनि जनताको लागि स्टेप लिएर अगाडि आउने छ। त्यही सन्दर्भमा हामीले एउटा आरटिआई पनि फाइल गरेको छौँ आज कि on the basis of which documentations the names has been deleted. Now further processing जुन चाहिँ छ with regards to the application and online processing कि कसरी यसलाई अपलोड गर्नु, कसरी के के गर्नु, my contemporary is here, he will explain before the people as to panic नगर्नुहोस्, प्रोसिजर राम्रोसँगले तपाईँहरूले प्रोसिजर बुझ्नुहोस्, प्यानिक स्टेटमा जाने कसैलाई दरकार छैन। एन्ड तपाईँहरूले जति बेला जे प्रब्लम छ you are free to Contact us at any juncture of time. तपाईँहरूको माइन्डबाट यो निकालिदिनुहोस् कि पैसा रुपियाँ खर्च हुन्छ, कसैलाई एक रुपियाँ पनि लाग्दैन। This is a totally a philanthropic thought with regards to the society, number one. And दरकार पऱ्यो भने हामी हाइकोर्टमा पनि रिट पिटिसन फाइल गर्छौँ and that will also be a pro bono activity. So rest procedure मेरो कन्टेम्पोरेरी भाइ Mahfiz Khan will explain before the people.
सबै दार्जिलिङको जनताहरूलाई मेरो तर्फबाट नमस्कार। म मोहम्मद मुहाफिज खान, दार्जिलिङ बार एसोसिएसनको एउटा अधिवक्ता र हाम्रो जुन चाहिँ लयर्स गिल्डको एउटा मेम्बर छु। अन्त एज हाम्रो यता सिनियर कलिग्सहरूले एक्सप्लेन गर्नुभयो हामीले के गर्नुहुँदैछ, सो यो चाहिँ बुझिराख्नुहोस् कि अहिले it is very necessary not to panic. Panic चाहिँ एकदमै नगरिदिनुहोस् होला, किनभने यो एउटा प्रोसेस हो। स्पेसल इन्टेन्सिभ रिभिजन जुन चाहिँ हुँदैछ यो एउटा प्रोसेस छ। त्यो प्रोसेसमा यिनीहरूले अब डकुमेन्ट्स नभेटेर कतिवटा कुरोलाई अब यिनीहरूले जस्टिफाई पनि गरिसकेको छैन अहिलेसम्म, के आधारमा डिलिट गर्यो भनेर। सो त्यसको लागि हामीले एउटा स्टेप्स लिँदैछ आज दार्जिलिङमा, so that the people who belong to our hills उनीहरूको नाम चाहिँ विदाउट एनी रिजन नकाटोस्। अन्त त्यसकै उयसको लागि चाहिँ हामी आज यहाँ अगाडि आएको छ, because यो हामीले एउटा irrespective of any political parties, कुनै जातपात पोलिटिकल पार्टी सबलाई साइड लगाएर हामीले यो एउटा हेल्प डेस्क खोल्दैछ। अन्त यो हेल्प डेस्कमा हामीले के गर्ने रहेछ भने चाहिँ जतिजनाको नाम डिलिट भएको छ उनीहरूले त्यो आफ्नो एसआइआरको जुन चाहिँ आफ्नो फर्स्ट बिएलओलाई डकुमेन्ट्स बुझाएको थियो त्यो फर्म ल्याउनु पर्यो। त्यो फर्मसित उनीहरूले जे जे डकुमेन्ट्स बुझाएको थियो, प्राइम डकुमेन्ट्स हुन्छ उहाँहरूको voter ID card, PAN card, ration card र तपाईँको आधार कार्ड। त्यो बाहेक चाहिँ तपाईँको स्कुलको डकुमेन्टेसन, 10को मार्कसिट होस्, 10को एडमिट कार्ड होस् र any other documents from the समाज in connection to the residence. र हाम्रो एउटा रेसिडेन्सियल र डोमिसाइल भएको त सबैलाई याद छ। सो यो डकुमेन्ट्स लिएर हामीले के गर्नेछ भने अब यहाँ अहिले दुईवटा अप्सन देख्छ। जस्तो क्यान्डिडेट्सहरूको नाम डिलिट भएको छ, they have got two options. त्यो अप्सन के छ भने चाहिँ इदर उनीहरूले एउटा फर्म 6मा एउटा नयाँ एन्ट्री गर्नु पर्यो, so they will get a new registrations in the SI एउटा यो इलेक्सन लिस्टमा, इलेक्ट्रल लिस्टमा। अर्को प्रोसेस छ अपिलको। Now as my senior already explain the process of appeal, त्यो जुन चाहिँ हामीले अन्डर सेक्सन 21 फलो गरेको हुन्छ अफ पिपल अफ सिटिजन्स एक्ट। यसमा चाहिँ अब मेन के कुरो बुझ्नुपर्ने छ, अपिल चाहिँ अफलाइन पनि हुँदैछ, अनलाइन पनि हुँदैछ। सो हामीले जुन चाहिँ यो हेल्प डेस्क खोलेको छ अहिले हामीले एड्रेस र त्यो कन्ट्याक्ट नम्बर्सहरू डल्लै प्रोभाइड गरिदिनेछ आज। त्यो अधिकार चाहिँ त्यसको बाद चाहिँ तपाईँहरूले हामीसित कन्ट्याक्ट गरेर हामीलाई अनलाइनको प्रोसेसको लागि पनि भेट्दा हुन्छ। We will be sitting at the Unique Market, हाम्रो चेम्बर छ त्यहाँ, मिस्टर प्रणय राई एन्ड एसोसिएट्सको जुन चाहिँ चेम्बर छ, we will be working in that chamber and as a lawyers गिल्डको team चाहिँ हामीले सबै जनताहरूलाई इच एन्ड एभ्री प्रब्लम्समा रेजोल्युसन चाहिँ हामीले सिक गर्छ यसमा। Now the second thing is we will be proceeding online also, we will be proceeding offline also. अब अनलाइनको जुन चाहिँ अपिलको प्रोसिजर छ त्यसमा अनलाइनमा फर्म भरेर एउटा बिएलओलाई इन्टिमेसन जान्छ। त्यो बिएलओकोबाट हामीले त्यो नोटिस लिएर कोर्टमा आएर जुन चाहिँ हाम्रो डिएम अफिसको प्रेमाइसेसमा, डिएम अफिस कम्प्लेक्समा एउटा ट्रिब्युनल खोलिदिएको हुन्छ, त्यहाँ चाहिँ अब यो डिलिट भएको क्यान्डिडेट्सहरू अपिलमा आउनेहरूको हेरिङ जस्तो एउटा प्रोसेस फलो गर्छ। That is a due process of law election डिपार्टमेन्टको। फेरि यसको लागि चाहिँ now there are few things जुन चाहिँ हामीले बुझ्नुपर्छ। त्यो के हो भन्दा यो जुन चाहिँ नेम डिलिट हुँदैछ, यो नेम डिलिट ले गर्दा चाहिँ हाम्रो एउटा कन्स्टिट्युसनल राइट पनि भायोलेट हुँदैछ एन्ड साथै साथ हाम्रो स्ट्याट्युटरी राइट पनि भायोलेट हुँदैछ। लाइक बेसिकली हाम्रो जुन चाहिँ स्ट्याट्युटरी राइट टु भोट हुन्छ त्यो अनेक लाइक अब त्यो हो मेजर जुन चाहिँ ह्याम्पर हुँदैछ यसले गर्दा, प्लस अर्को कुरा नागरिकताको आउँछ। त्यही सन्दर्भमा चाहिँ अब हाम्रो article 14 right to equality before law, right to live with dignity, अन्त आर्टिकल 19(1)(a) expression जुन चाहिँ हामीले भोटको थ्रु आफ्नो एक्सप्रेसन जुन चाहिँ हामीले देखाउँछ, भोट दिएर आफ्नो एकजनालाई हामीले चाहन्छ हामीलाई उयो गभर्नेन्सको लागि, त्यो पनि ह्याम्पर भइरहेको छ। अन्त त्यसले गर्दा चाहिँ फर्स्ट अब हामीले के बुझ्नु जरुरी छ प्यानिक नगर्नुको लागि कि नागरिकताको जुन चाहिँ यो सिटिजनसिप चल्दैछ यो रिप्रेजेन्टेसन्स लिस्टमा के के फलो गर्नुपर्ने हो। सो हाम्रो सिटिजनसिप एक्ट 1955ले सेक्सन 3देखि सेक्सन 7सम्म सेभरल क्याटेगोरिज दिएको छ through which we get our citizenship. सबभन्दा पहिलो तपाईँको सेक्सन 3 आउँछ, त्यो चाहिँ बाई बर्थ पाउँछ, we get our representation and citizenship by birth. Second आउँछ बाई the decent, कुनै मेरो बाउ बाजेहरूको थ्रुबाट मैले एउटा सिटिजनसिप पाउँछु। सेक्सन 5ले एउटा रेजिस्ट्रेसनको प्रोसेस भनेको छ, through the way of registration पनि हामीले डकुमेन्ट्स सप्लाई गरेर एउटा नागरिकता पाउँछ।
And similarly section 6 naturalization, त्यहाँको बासिन्दा भएकोले गर्दा, र incorporation of territory. For example कहिले कहिले दुई तिनवटा टेरिटरी एउटा नयाँ स्टेट बन्नेकोले गर्दा मर्ज हुन्छ, त्यसले त्यसको थ्रु पनि एउटा रिप्रेजेन्टेसन र सिटिजनसिप पाउँछ मान्छेले। सो यो हाम्रो जुन चाहिँ एउटा अधिकार दिएको छ गभर्मेन्टकोबाट, यो चाहिँ कुनै वेमा ह्याम्पर गर्नु सकिँदैन इलेक्सन अथोरिटीले। That is why हामीले अपिल फलो गर्दैछ। अन्त why we have come up is because यो एउटा लिगल जुन चाहिँ ब्याकअप चाहिन्छ मान्छेहरूलाई, प्यानिक नगर्ने र मजाले प्रोसेस फुलफिल गरेर आफ्नो नाम ब्याक लिस्टमा ल्याउनुको लागि चाहिँ हामी आज यहाँ सम्मेलन भइरहेको छ एउटा ग्रुप बनाएर फ्री लिगल एड दिनुको लागि। साथसाथै एउटा अझै हाइलाइट कुरा गर्ने के छ भन्दा चाहिँ हाम्रो यता सेनाज बहिनीले एउटा हाम्रो मेम्बर भएर लयर्स गिल्डको उसले एउटा आरटिआई फाइल गरेको छ। अब she has filed this RTI, यो पनि हाम्रो दार्जिलिङको जनताको लागि नै एकदमै महत्त्वपूर्ण छ, किनभने उसले यो आरटिआई इलेक्ट्रल रेजिस्ट्रेसन अफिसरलाई गरेको छ। अन्त उसले चाहिँ यहाँ तपाईँको सर्टन आरटिआईमा क्वेसन्स फलो गरेको छ, like provide a certified copy of the order and reason for the deletion of the names from the electoral roll. Secondly, तपाईँको reasons for field verification inquiry conducted, whether there was any notices sent before deletion or verification. त्यो ड्यु प्रोसेस अफ ल जुन चाहिँ as per the Citizenship Act र यसको जुन चाहिँ एउटा ड्यु प्रोसेस अफ ल छ, जुन चाहिँ इलेक्टोरल अफिसले फलो गर्नु परेछ डिलिट गर्नुभन्दा अगाडि, त्यो फलो गर्यो कि गरेन भनेर एउटा स्पेसिफिक आरटिआई गरेको छ, जुन चाहिँ अब यो हाम्रो फर्दर कोर्स अफ एक्सन। अब अपिल हामीले आजदेखि थाल्छ, यो अपिल गरेर त्यसमा पनि यदि कतिजनाको अड्क्यो भने एज हाम्रो सिनियरले भन्नुभयो, we are ready to proceed with writs. हामी हाइकोर्ट अप्रोच गर्छ, हामीले रिट फाइल गर्छ। अन्त त्यति बेला चाहिँ हाम्रो यो रिजन्स जुन चाहिँ इलेक्सन अफिसले सप्लाई गर्छ, we will use this त्यो प्रोसेस गर्यो कि गरेन, किनभने एज पर सेक्सन 21 जुन चाहिँ यो तपाईँको प्रोसेस फलो गर्नुपर्ने थियो, यिनीहरूले फलो गरेको छ section 19, section 20 and 21 of the Representation of the People's Act 1950। यसमा चाहिँ एउटा कुरा के छ भने मास र बल्क डिलिसन चाहिँ गर्नु पाइँदैन यो अथोरिटीले। यदि त्यस्तो गर्यो भने त्यसको एउटा इन्टिमेसन, नोटिस र रिजन चाहिँ एउटा उनीहरूले जनाउनु पर्छ। सो त्यसकै अधिकारमा आज जुन चाहिँ यो अब दार्जिलिङमा यत्रो एउटा केओस र प्यानिक भइरहेको छ, दार्जिलिङमा मात्रै होइन अरू जग्गाहरूमा पनि भइरहेको छ, तर खास गरेर चाहिँ हाम्रो यो पहाडवासीहरूको लागि चाहिँ एउटा as a site of relief हामीले एउटा यो टिम बनाएर काम गर्नुको लागि आज यो एसआइआरको डल्लै डिलिटेड क्यान्डिडेट्सहरूलाई रिड्रेसल र उनीहरूको नेम ब्याक लिस्टमा ल्याउनुको लागि एउटा हामीले लिगल फाइट गर्नु चाहिँ आज यहाँ त्यही जनाउनु पब्लिकलाई हामी आज यहाँ प्रस्तुत भइरहेको छ।
सुन्नुहोस् न भाइ, कतिजना 70-80% मान्छेहरूको पनि डिलिट भइराखेको छ। सायद उहाँहरूकोमा स्कुलको डकुमेन्ट्स नहुनु सक्ला है, उहाँहरूकोमा सिर्फ उयो हुनसक्छ तपाईँको आधार कार्ड र भोट मात्रै कार्ड, त्यो पनि डिलिट छ।
हजुर हजुर
यदि त्यो उसको लागि क्राइटेरिया त्यो उनीहरूको लागि चाहिँ के छ? तपाईँले समाजको चिठी भन्दा त्यसले काम गर्छ अथवा उनीहरू त्यो एजको जाने मान्छेहरूको सर्टिफिकेट छैन नि त कतिजनाको, त्यसको लागि चाहिँ के छ प्रोसिजरहरू? अब यसमा आज हामीले जुन चाहिँ क्लेरिफिकेसन डिएम अफिसमा हामी गएको थियो, हामी इलेक्सन डिपार्टमेन्ट पनि भिजिट गरेरै आएको छ हामी। त्यहाँ हामीले भिजिट गर्दा चाहिँ हामीलाई जे उनीहरूले जनायो is like जुन चाहिँ हामीले त्यो एसआइआरको फर्म भरेर बिएलओलाई बुझाएको थियो, अन्त त्यसको एक कपी हामीलाई सिल लगाएर दिएको थियो, त्यसमा रेफरेन्स नम्बर पनि छ। त्यो लिएर चाहिँ त्यसको अन्तर्गत त्यो फर्मको अन्तर्गतमा जतिवटा डकुमेन्ट्स बुझाएको छ, हामीलाई खासमा एउटा डकुमेन्ट्स मात्रै प्रेजेन्ट गर्नुपर्छ कोर्टमा। तर यो इजी टेक चाहिँ नगरौँ, किनभने त्यसमा पनि त्यो डकुमेन्ट्समा नामको मिस्टेक, पहिलाको मान्छेहरूको एज मिस्टेक केही पनि हुनसक्छ भनेर चाहिँ अरू डकुमेन्ट्स पनि हामीले एम्फसाइज गरिरहेको छ, सो that कसैको पनि नअड्कोस्। हुनु चाहिँ त्यो डकुमेन्टेसनको समाजको लेटरले पनि काम गर्छ किन, र प्लस तपाईँको रेसिडेन्सियल भयो, डोमिसाइल भयो।
यो तपाईँले भनेको चाहिँ this is an legal query, होइन? यो whatever the ECI has said right now, तपाईँहरूकोमा जे जे डकुमेन्ट छ तपाईँहरू लगेर जानुहोस्। तपाईँहरूकोमा आधार कार्ड डिलिट होस्, रासन कार्ड डिलिट होस्, तपाईँहरूकोमा घरको पट्टा होस्, इलेक्ट्रिसिटी बिल होस्, what ever document तपाईँकोमा छ कि that proves कि तपाईँ you are staying within this constituency 23 Darjeeling Kurseong constituency, 24 Kalimpong constituency कति हो, होइन? तपाईँहरू आफ्नो आफ्नो डकुमेन्ट लिएर जानुहोस्। If the ECI rejects this document, then what? कुरा त त्यहाँ आयो नि त तपाईँको, होइन? अब इसिआईले तपाईँको डकुमेन्ट मानेन, इलेक्सन कमिसनले मानेन त तपाईँ के गर्नुहुन्छ त? तपाईँ त्यति बेला कसको दरवाजा ढकढकाउनुहुन्छ? त्यति बेला लयर्स गिल्डले तपाईँहरूको लागि चाहिँ हाइकोर्टको दरवाजा ढकढकाइदिन्छ। Even to the extent we can go to Supreme Court also, because यहाँ as my learned colleague has already said, this is an constitutional right तपाईँहरूको, ठिक छ? मेबी हाम्रो मान्छेहरू they are not well that versed, उनीहरूकोमा त्यो प्रपर डकुमेन्टेसन छैन होला, कसैकोमा आधार कार्ड छ, कसैकोमा रासन कार्ड छ, कसैकोमा तपाईँको पासपोर्ट छ, होइन, सप्लिमेन्ट्री डकुमेन्ट्स नहोला to prove the citizenship at this point of time। तर यो जङ्क्सनमा वेन तपाईँको इलेक्ट्रल रोलबाट डिलिट भएर जान्छ, what is the next process? तपाईँको इसिआईले तपाईँको डकुमेन्ट्स लिनु मानेन, तपाईँ कहाँ जानुहुन्छ? त्यति बेला चाहिँ तपाईँहरू हाम्रोमा आउनुहोस्, होइन? तपाईँहरूलाई हामीले कोर्टबाट लगेर हुन्छ कि कोर्टको एउटा फर्मल अर्डर लिएर तपाईँलाई हामीले यस तपाईँ चाहिँ इन्डियाको सिटिजन हो भन्ने अर्डर दिलाउनु पर्छ, या whether we can go and talk to the concerned authorities, DM, होइन, तपाईँको बिएलओ, होइन, अन्त को हुन्छ, एडिएम, होइन, यहाँ अहिलेको अब्जर्भरहरू, होइन, माइक्रो म्याक्रो जो जो अब्जर्भरहरू छ, आइदर उनीहरूसँग टक गरेर हुन्छ या भएन भने आइदर लिगल ब्याटल फाइट गरेर हुन्छ।
एडिएम डल्लै डिटेल्सहरूको लागि छ।
We are ready to do that pro bono। त्यसको लागि तपाईँहरूले फिस दिनुपर्छ, यो दिनुपर्छ, लिटिगेसन कस्ट दिनुपर्छ भन्ने केही पनि छैन। बट यहाँ चाहिँ हाम्रो चाहिँ मोटिभ, हामी चाहिँ आज किन तपाईँहरूको अगाडि आएको भन्यो भने चाहिँ प्यानिक भनेको चाहिँ के हो? भोलिको दिनमा तपाईँहरूको इसिआईले डकुमेन्ट्स लिनु मानेन भन्यो भने चाहिँ तपाईँहरूको झन् ठुलो प्यानिक भएर जान्छ, होइन, केअस भएर जान्छ। यहाँ मेबी तपाईँको छिमेकीको त पास भयो होला नि त, होइन? त्यति बेला फेरि ए छिमेकीले त गऱ्यो त, पैसा खिलायो कि उसले, होइन, ला उसको त भयो त, कसरी भयो, ला उसको त पुरा मान्छे डिएम अफिसमा चिनाजाना छ। त्यस्तो मान्छेहरूको थट्स आउँछ नि त। हाम्रो मान्छेहरू they are not that well versed, educated, होइन, यो सब बुझ्नु लागि। तर हामीले भनेको चाहिँ अहिले चाहिँ तपाईँले प्रोटोकल फलो गर्नुहोस्, जानुहोस् तपाईँहरू इलेक्सन कमिसनमा, what ever document छ तपाईँकोमा त्यो लगेर जानुहोस्। पासबुक तपाईँहरूको के भन्छ, पोस्ट अफिसको पासबुक, ब्याङ्कको पासबुक, पेन्सनको पट्टा लगेर जानुहोस् तपाईँहरू। इसिआईले मानेन, तपाईँहरू फेरि डिलिट भएर आयो, then what? त्यति बेला चाहिँ हामीले लिगल ब्याटल फाइट गर्नुपर्ने हो या कन्सर्न अथोरिटीसँग बसेर यो कुरालाई मिटिगेट गर्नुपर्ने हो र यो कुरालाई हामीले विदाउट क्रिएटिङ एनी केअस सबैको नाम फेरि पार्टमा हाल्नुपर्ने हो। We have to find out a way, होइन?
तपाईँ भन्नुहुँदैछ नि
मानेन मानेन भने चाहिँ we will go to the court।
अहिले अब जानु भन्नुहुँदैछ नि, तर इसिआईले नमानेर नै त डिलिट भएको थियो।
हजुर,
अहिले जतिजनाको पनि
होइन,
No, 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 no,
delete भएको छ।
इसिआईले नमानेको होइन अहिले।
no, no, no। अब यो क्वेसनको तपाईँको चाहिँ आन्सर म गर्छु। किन भन्दाखेरि यो जुन चाहिँ एसआइआर भयो, that is the Election Commission revision under section 21। यो प्रत्येक after 5 years it happens for the revision। रिभिजनमा they have the right, उनीहरूको एउटा प्रोसेसमा उनीहरूको एउटा राइट छ कि they can go for the revision of the electoral list। किन कतिजना मान्छे मरेको हुन्छ, कतिजना मान्छे एउटा स्टेटदेखि अर्को स्टेट माइग्रेट गर्छ, कतिजनाले मान्छेले देश छोडेर विदेश जान्छ, but still their names are there in the voter list। कतिजना मरेको हुन्छ, कतिजना फेक भोटर्स पनि छ। Let us go by the law। Fake voters पनि छ, मरेको मान्छे पनि छ। So the process of law which they are following, it is okay, you do, but when the rights of the citizens are being curtailed even after submissions of the documentations। यो त अब हेर्नुहोस्, यहाँ त कतिजना बिएलओको नाम पनि डिलिट छ। कतिजना मान्छे जो छ, घरका पाँचजना मान्छे छ, पाँचजना मान्छेमा चारजना मान्छेको आयो, एकजना मान्छेको नाम डिलिट छ। So where they will go? Logical question। एउटा आमा बाउको चारजना नानी छ, आमा बाउ या तिनजना नानीको आयो, एकजना नानीको डिलिट भयो। What discrepancy? Has the concerned authority given us specifically in black and white कि what is the reason for the deletions of the name? Are they dead? No। डिलिसनको लागि त एउटा स्पेसिफिक प्रोभिजन्स हुनु पऱ्यो नि त। सेक्सन 23 स्पेसिफिक क्लियर छ कि even after deletions of the name, the adjudication matters has to be specified with reasons as to why you will name has been deleted, sorry, the reason, and even
The reason why we disregard
होइन, reason
after submission, सुन्नुहोस्, even after submissions of the report, that is a documentations, new application, even my name has not been enrolled on the basis of the old documentations, why it is not being accepted, that has to be specified।
एकछिन एकछिन,
त्यो त स्पेसिफाई गर्नु पऱ्यो नि त। अहिले त कुनै पनि स्पेसिफिकेसन छैन। Hassle and randomly it is being, and moreover mass deletion and mass removal of name from the revision list is an unconstitutional step।
त्यस्तो
होइन होइन,
त्यस्तो
पर्मिसनै छैन।
तर
पर्मिसन छैन as per the provisions of law।
त्यो that is in later part. For now तपाईँको क्वेरीको आन्सर चाहिँ तपाईँको इसिआईको पोर्टलमा छ, ठिक छ? इसिआईको पोर्टलमा when you scroll down, तपाईँ यहाँ स्क्रोल गर्दाखेरि यहाँ तपाईँको एउटा फर्म पाउनुहुन्छ तपाईँहरूले, ठिक छ? यहाँ चाहिँ लेखेको छ सबमिट अपिल। सबमिट अपिल लेखेको तपाईँहरूले क्लिक गरेर तपाईँहरूको नम्बर हालेर, क्याप्चा हालेर त्यहाँदेखि तपाईँहरूले अपिल सबमिट गर्नु पऱ्यो फर now.
इसिआईको गाइडलाइन्समा, होइन? अब इसिआईको गाइडलाइन्समा त्यहाँदेखिको हामीले from our reliable sources we came to know, यसमा तपाईँको के भन्छ कुनै डकुमेन्ट्स अपलोड गर्ने जग्गा छैन। सपोजिङ तपाईँले अब हामीले भनेको जस्तो प्रोटोकल त सबै फलो गर्नुभयो नि, होइन? तपाईँले अपिल पनि सबमिट भयो, उयो पनि सबमिट भयो, तर पनि तपाईँको नाम डिलिट भयो भने चाहिँ त्यो खण्डमा पो then we will do भनेको। तर तपाईँ अहिले इसिआईको गाइडलाइन्समा गएर तपाईँले इसिआईकै के भन्छ अपिल सबमिट गरेर तपाईँको भोटर्स लिस्टमा रिस्टोर भयो भने त प्रब्लम सल्भ भयो, होइन?
Application,
Now for elderly people, 80 वर्ष 70 वर्ष जो चाहिँ अब तपाईँको जानै सक्दैन उहाँहरू, होइन? उहाँहरू अब इमोबल मान्छे, डिसेबल्ड मान्छे, उहाँहरूको लागि चाहिँ के हुन्छ? उहाँहरूको लागि चाहिँ कन्सर्न नियरेस्ट फ्यामिली जो छ उहाँले गएर यो सब उहाँको लागि गरिदिनु पर्यो। इन केस तपाईँको इन केस यो सब भएर पनि आफ्टर काउन्टिङ तपाईँको नाम डिलिट भयो भने चाहिँ के गर्नुहुन्छ? त्यसको लागि पो हामीले तपाईँहरूलाई भनेको त। बट फर now तपाईँहरूलाई हामीले प्यानिक नगर्नु भनेको कारण चाहिँ हामी आफ्नो आफ्नो सबैको नम्बरहरू तपाईँहरूलाई यहाँ अहिले प्रेस गिल्डको मार्फतमा हामी फ्ल्यास आउट गर्छ। इफ तपाईँहरूले केही कुरा बुझेन, 24/7 we are available, होइन?
exactly.
हाम्रो चेम्बर यहाँ unique building top floor goes by the name of Pranay Rai and Associates, but we are all associated with Lawyers Guild. तपाईँहरूले हामीलाई एनी टाइम फोन गर्नुहोस्, हामी एभाइलेबल हुन्छ when you don't know के गर्नुपर्ने प्रोसिडियर, होइन? तर तपाईँको प्रोसिडियर गर्दा गर्दा पनि तपाईँहरूको कामै भएन भने चाहिँ के गर्नुपर्ने, त्यसको लागि चाहिँ तपाईँहरू नडराउनुहोस् भनेको हामीले, ठिक छ?
What is next?
यो प्रोसेस कति अपिल गर्ने समय चाहिँ कहिलेसम्म छ?
15 days
कहिले आजदेखि 15
15 डेज छ
From
days
from the date of deletion.
the date of the
अब जसरी
फ्रम यस्टरडे भनौँ
जस्तो लास्ट सप्लिमेन्ट्री लिस्ट तपाईँको 3 तारिक निक्लिँदैछ,
जुन चाहिँ सप्लिमेन्ट्री लिस्टमा तपाईँको 3 तारिक लिस्टमा जुन चाहिँ deletion,
न।
3 तारिकदेखि 15 दिन हो।
Yes.
yes, exactly, 15 days has to be counted from the date of deletion.
त्यति बेलासम्म त अन्त
होइन, यसमा यस्तो छ, हेर्नुहोस्, तपाईँले जुन चाहिँ यो भन्नुहुँदैछ नि
From deletion.
अनि यो त नोमिनेसन अगाडि त क्लियर हुनुपर्छ भन्दैछ नि।
डिलिट गर्यो भनेर, होइन, त्यही त तपाईँलाई भन्दैछु।
See, न
यो जुन चाहिँ प्रोसेस जुन चाहिँ अपिलको छ नि, यो चाहिँ डिलिटेड क्यान्डिडेट्सकोहरू नै उनीहरूको लागि नै स्पेसिफिकली बनाएको यो, बुझ्नुहुँदैछ?
उनीहरूको लागि मात्र specified हो
यो जुन चाहिँ अहिले अपिलको अप्सन आएको छ, यो चाहिँ तपाईँको specifically only for the candidates whose name has been deleted।
for the deleted,
किनभने यो अपिल जुन चाहिँ यो अपिल राखेको छ, यो त तपाईँको इलेक्सन अगाडि उनीहरूले गर्छ। उनीहरूलाई पनि सुप्रिम कोर्टकोबाट एउटा स्टिपुलेटेड टाइम दिएको छ। त्यो स्टिपुलेटेड टाइमभित्र चाहिँ उनीहरूले verify गर्नुपर्छ।
they have to verify.
त्यो प्रोसेस पछि पनि भएन भने चाहिँ जुन चाहिँ प्रकारले मैले भने हामीलाई यो आरटिआई जुन चाहिँ गरेको छ, we will get necessary details and then त्यहाँबाट अपिलमा पनि फेल भयो अरे, अपिलमा पनि कतिजनाको नाम डिलिट गर्यो भने, त्यसको लागि चाहिँ भन्नु खोजेको that to the all the public of the Darjeeling that नसुर्ताउनुहोस्, appeal पछि पनि तपाईँहरूको डिलिट भयो भने चाहिँ we are there, we will stand with you legally with each and every legal support which we will give।
We are there.
त्यसको लागि हाइकोर्टमा रिट गर्नु परोस् कि त फर्दर हामीले सुप्रिम कोर्टकोबाट एउटा अर्डर ल्याउनु परोस्। हामीले चाहिँ हाम्रो दार्जिलिङवासीको जनतालाई चाहिँ एक्लै नछोड्ने। We will stand with them at each and every juncture, even during this appeal and even after the appeal.
Now
अब
जुन तपाईँहरूले खोल्नु भएको
तपाईँहरू
यो अहिले फर्म 6 चाहिँ नभर्नु भन्ने एउटा भन्दैछ
छ
ओके ओके, न फर्म 6 को बारेमा चाहिँ म के भन्न चाहन्छु भने नि, when we go through the form, होइन, फर्म 6 या फर्म 8 तपाईँहरूले पढ्दा नै it is for a new voter भन्दैछ त्यहाँ, होइन?
नि, एउटा कन्फ्युजन छ नि, त्यो के हो एक्चुअली?
त्यो चाहिँ you have to talk with your concern BLO कि यो फर्म भर्दाखेरि चाहिँ तपाईँहरूको हितमा हुन्छ कि हुँदैन, that the BLO has to decide. किनभने तपाईँको बिएलओले भन्नु पऱ्यो नि त, point of action point of view चाहिँ बिएलओकै थ्रुबाट डिएमकोमा पनि जान्छ। फर्स्ट तपाईँहरूको पोइन्ट अफ कन्ट्याक्ट नै बिएलओको हुन्छ नि त। So BLO has to explain त्यो फर्म 6 भर्दाखेरि चाहिँ हुन्छ कि हुँदैन भनेर, because according to my understanding form 6ले चाहिँ तपाईँको न्यू भोटर्स रेजिस्ट्रेसन हुँदैछ, होइन? We are not talking about new voters registration, we are talking about all those persons who have voted. Now all of a sudden उनीहरूको डिलिट भयो। अब उनीहरूले फर्म 6 हाल्दाखेरि लेजिबल हुन्छ, फर्म 6 हाल्दाखेरि राम्रो हो नराम्रो हो त्यो त हामी we cannot see at this juncture, किनभने हामी इलेक्सन कमिसन होइन। त्यो चाहिँ तपाईँहरूको कन्सर्न बिएलओले तपाईँहरूलाई भन्नुपर्छ कि फर्म 6 हाल्दाखेरि चाहिँ तपाईँहरूको के चाहिँ हुन्छ, because what from my understanding is form 6 चाहिँ नयाँ जो चाहिँ तपाईँको 18+ भएर जान्छ उहाँहरूले चाहिँ फर्म 6 भर्छ, होइन? त्यो चाहिँ तपाईँको बिएलओले अन्डरस्ट्यान्डिङमा उनीहरूले बुझाउनु पर्यो तपाईँहरूलाई कि तपाईँहरूको त नयाँ इलेक्ट्रोल कार्ड त तपाईँहरूले अप्लाई गरेको होइन नि त, तपाईँहरूको त डिलिट भएको हो। सो फर्म 6 भर्दाखेरि तपाईँहरूको रिस्टोर भएर, रिस्टोरको कुरा गर्दैछ नि त हामीले त नयाँको कुरा गरेको होइन नि त। सो भोलिको दिनमा तपाईँहरूको एन्टायर हाम्रो मानिलिउँ न 20%ै डिलिट भएर गयो भने त हामीले त कोर्टमा त गएर त्यो एउटा लिगल स्ट्यान्डिङ त बनाउनु पऱ्यो होइन, कि हामीले त जजेसहरूलाई भन्नु पऱ्यो कि they were already voting, अन्त त्यहाँदेखिको उहाँहरूको चाहिँ यो प्रेजेन्ट एसआइआरमा चाहिँ डिलिट भयो भनेर।
एक्ज्याक्टली,
But we are not talking about new electoral, हामीले त नयाँ इलेक्ट्रोल मान्छेको लागि त आइदिएको होइन नि त। जसले चाहिँ तपाईँहरूको यहाँ बारम्बार एमपी एमएलएको लागि भोट गरिरहेको छ, आजको दिनमा अल अफ अ सडन उनीहरूले भोट गर्नु पाउँदैन अब according to this is the notion that is going on होइन। तपाईँको अबको इलेक्सनमा चाहिँ जो जसको डिलिट भएको छ उनीहरूले चाहिँ भोट गर्नु पाउँछ कि पाउँदैन, फर्स्ट मेन कन्सर्न नै त्यो हो।
त्यो
अब सेकेन्डरी कन्सर्न के आएर भन्दैछ भने, लु सपोजिङ तपाईँको यसपालिको इलेक्सनमा उहाँहरूले भोट गर्नु पाएन, उनीहरूको अपिलमै स्टक भयो होइन, नेक्स्ट लाइन अफ एक्सन त हामीले त बुझ्नु पऱ्यो नि त। किनभने तपाईँको फेरि 5 वर्ष बाद तपाईँको पार्लियामेन्ट्री इलेक्सन आउँछ, 5 वर्ष बाद तपाईँको लेजिस्लेटिभ एसेम्ब्लीको इलेक्सन आउँछ, त्यति बेला पनि तपाईँहरू डिलिटेड लिस्टमा हुन्छ कि तपाईँहरू इलेक्ट्रोल रोलमा पसिसकेको हुन्छ होइन। अब इलेक्सन बादमा I don't know whether people will take this up or not, तर हामीले चाहिँ तपाईँहरूलाई त्यही भनेको, after election also we will make sure कि तपाईँहरूको चाहिँ इलेक्ट्रोल रोलमा नाम जान्छ होइन। फर that reason होइन, हामीले कोर्टलाई ढकढकाउनु पर्ने हो या कन्सर्न डिएमसँग कुरा गर्नुपर्ने हो या के भन्छ इलेक्सन कमिसन अफ इन्डियालाई लेख्नुपर्ने हो। वाइ किन चाहिँ भयो यो सब एक्सप्लेनेसन हामीले चाहिँ के गर्नुपर्ने, त्यो चाहिँ हाम्रो पछिको प्रोसेस हो। फर now चाहिँ हामीले चाहिँ तपाईँहरूलाई के भनेको हो भन्दाखेरि चाहिँ 15 डेजको विन्डोजमा चाहिँ तपाईँहरूले अपिल हाल्नुहोस्, what ever तपाईँहरूको डकुमेन्ट्स अपलोड गर्ने जग्गा छ भने हाल्नुहोस्, जो जसले सक्छ सक्छ सक्छ, जो जसले सक्दैन we will help. हामीले हेल्पलाइन खोलेको कारणले तपाईँहरूलाई सघाउनु लागि हो। फर 15 डेज हामी काम पनि गर्दैन, तपाईँहरूको लागि नै हामी डेडिकेटेड गरिदिन्छ, because this is an grave concern to our society. भोलिको दिनमा जो जो मान्छेको नाम डिलिट भएर जान्छ, इलेक्सन बादमा उनीहरूलाई साइड लाइन गरिदियो भने कसैले उनीहरूलाई यादै गर्दैन। फेरि 5 वर्ष बाद तपाईँको फेरि इलेक्सन आउँदाखेरि फेरि त्यो डिलिटेड मान्छेहरूको फेरि मुद्दा आयो भने त यहाँ त केयस भएर जान्छ, बुझ्नुभयो? सो त्यो केयस चाहिँ नहोस् भनेर चाहिँ जो जसले सक्छ आफू आफै इसिआईको पोर्टलमा गएर तपाईँहरूले अपिल गर्नुहोस्। तर अपिल गरेर तपाईँहरूले स्क्रिनसट्स, प्रिन्ट आउट्स, तपाईँहरूको लेजिबल डकुमेन्ट जे जे छ त्यो चाहिँ तपाईँहरूले राख्नु पऱ्यो एक एकवटा, किनभने भोलिको दिनमा अलिकति क्रिटिकल सिचुएसन भएर गयो भने नि कोर्टमा हामीले मुभ गर्दाखेरि चाहिँ ह्यान्ड टु माउथ चाहिँ मुभ गरेर के फाइदा हुँदैन।
एक्ज्याक्टली
We need proof, हाम्रोमा डकुमेन्ट हुनुपर्छ।
document speaks.
फेरि यस्तो मान्छेले चाहिँ हामीलाई चाहिँ अप्रोच नगरोस् कि जसले चाहिँ अपिलै फाइल गरेको छैन, because त्यो व्यर्थ भएर जान्छ, उसको पनि टाइम वेस्ट हुन्छ, हाम्रो पनि टाइम वेस्ट भएर जान्छ। Because तपाईँहरूको अहिलेको इनिसियल प्रोसिडियर नै हो तपाईँहरूले अपिल फाइल गर्नुहोस्, यो तपाईँहरूले गर्नुहोस्।
यो अपिल पछि चाहिँ के हुन्छ? हेरिङ हुन्छ?
अब यस्तो छ, म तपाईँलाई त्यो प्रोभिजन म बताइदिँदैछु। लाइक 15 डेजको हाम्रो अपिल पिरियड छ। तपाईँले डकुमेन्टेसन सब्मिट गर्नुभयो, सब्मिट गऱ्यो भने तपाईँलाई नोटिस आउँछ for hearing with all the required documents। तपाईँले जुन चाहिँ सफ्ट कपी अपलोड गरेको हुन्छ, त्यसको हार्ड कपी पनि तपाईँले डाउनलोड गरेर along with that you have to go with hearing। त्यो हेरिङ पश्चात
List.
List आउँछ। त्यो लिस्टमा आयो भन्दाखेरि is well, fine and good। आएन,
We have further process.
Then हाम्रोमा जुन चाहिँ अहिले स्ट्राटेजी बनाएको छ, it is not only confined to Darjeeling but entire Darjeeling district, hills, Terai and Dooars, कि we will go by the door to every aggrieved person कि जसको राइट यहाँ constitutional right to vote has been curtailed, number one। अब डकुमेन्ट्स दियो अरे। अब हाम्रो मान्छेको के छ भन्दाखेरि अलिकति टेक्निकली कतिजना मान्छेको नेम स्पेलिङ मिस्टेक्स, नाम मिल्नु, टाइटल, कतिजनाको discrepancy with regards to title, name, spelling मिस्टेक्सले गर्दाखेरि पनि डिलिट भएको छ। It's not that it is nothing new, but जुन चाहिँ डकुमेन्ट्स उहाँहरूले सबमिट गर्नुभएको थियो, त्यो डकुमेन्ट्स किन इन्टरटेन भएन यो, what was the reason that till now it is under dark। अहिलेसम्म कुनै पनि प्रत्येक मान्छे जसको नामको डिलिट भएको छ, that is not been given। तपाईँले जुन चाहिँ अपिलको कुरा भन्नुभयो कि what after appeal, अपिलमा आयो भन्दाखेरि वेल, फाइन एन्ड गुड, आएन भन्दाखेरि पनि म वेल, फाइन एन्ड गुड नै भन्छु। किन भन्दाखेरि nobody is an illegal migrant over here having all the documentation, staying in this jurisdiction for a Ancestral time. जसकोमा डकुमेन्ट्स छ, यो डकुमेन्टरी लडाइँ हो, डकुमेन्ट स्पिक्स। डकुमेन्ट्स थियो भनेर त डकुमेन्ट्स अपलोड गरेको हो, डकुमेन्ट्स थिएन भनेदेखि चाहिँ कहाँबाट अपलोड गर्थ्यो? कुरा एकदम स्ट्रेट एन्ड सिम्पल हो। जनतालाई बुझ्नु लागि म एउटै कुरा एकदम स्ट्रेट र उनीहरूको सरलताको लागि एउटै कुरा भन्छु, तपाईँहरूकोमा एउटा पन्ना कागजको पनि बाउ बाजे पुर्खाको छ, एकाडेमिक्स छ, बत्तीको बिल छ, जमिनको पर्चा छ, म्युनिसिपालिटीको ट्याक्स छ, कति वर्षदेखि गरेको व्यवसायको कागज छ, कुनै पनि डकुमेन्ट्स तपाईँको खेरो चाहिँ छैन। कुनै पनि एउटा सानो कागज र सानो पत्ता कागजलाई पनि त्यो खेरो जाने कागज चाहिँ नसम्झिनुहोस्। तपाईँको कागज छ, कागजले बोल्छ। किन भन्दाखेरि यो 2002को जुन चाहिँ एसआइआरको लिस्ट आएको थियो, त्यो लिस्टमा त उहाँहरूको नाम थियो नि त। They have voted in 2002. After that also, after 5 years also they have voted. But now in 2026, what bright dream has come to the ECI that they have deleted the names of those people who have already voted for the multiple times? अब 80 वर्षको बाजेले नभनेको पनि 40 खेप त 30 खेप त गऱ्यो होला नि त भोट। From 1995 till 2026मा हामीले कन्टिन्युसन राख्यो भने एउटा 80 वर्षको बुढो बाजेले उहाँले त नभनेको पनि 4-10 खेप त भोट हाल्यो होला। 10 खेप भोट हाल्दाखेरि आजको दिनमा उहाँको नाम डिलिट छ। Why? कुनै स्पेसिफिकेसन इसिआईले दिएको छ उहाँको? दिएको छैन। सो यो सन्दर्भमा जति बेला हामीले यो अपिल फाइल गर्दैछौँ, bring all the documentation, documentation file गर्नुहोस्। त्यसको बादमा जुन चाहिँ हाम्रो सेकेन्ड लाइन अफ डिफेन्स छ फर the people, किन भन्दाखेरि यो हामी आम जनताको लागि किन गर्दैछ भन्दाखेरि state of fear, state of प्यानिकमा तपाईँहरू नजानुहोस्। किनभने जनता स्पेसिफिक म एउटा कुरा भन्छु, फियर चाहिँ नराख्नुहोस्, किनभने यो एउटा लिगल च्यालेन्ज हो। लिगल च्यालेन्जलाई हामीले लिगल तरिकाले संविधानको हिसाबले नै हामी जानु पऱ्यो, किनभने संविधानले हामीले जुन चाहिँ राइट दिएको छ, right to vote, right to expression, People Representation Act, if this is being followed under the provisions of law, त हाम्रो कर्टेल जुन चाहिँ हुँदैछ, we will also challenge it by the law.
Hearing चाहिँ हुन्छ हुन्छ यो।
Hearing चाहिँ हुन्छ हुन्छ,
अन्त यो 28 तारिक जो जसको डिलिट भएर आयो उनीहरूको त भएन त्यो हेरिङ, उनीहरूले अपिल गरेको थियो नि त।
होइन होइन, उनीहरूले त अब त 28 तारिकको
अब यो जुन चाहिँ 28 तारिकको जुन चाहिँ एउटा लिस्ट आएको छ नि, यो कुरो चाहिँ बुझ्नुहोस् तपाईँहरूले। जुन चाहिँ एउटा डिलिटको लिस्ट आएको छ त्यो फाइनल लिस्ट चाहिँ 28/3 आएको हो, 28/3/26मा।
हजुर
फेरि त्यो लिस्टमा तपाईँहरूले मुनि गएर हेर्नुभयो भने चाहिँ त्यहाँ तपाईँको अपिलको पनि number of days 15 mention छ त्यहाँ भेरी स्पेसिफिकली। त्यसकै लागि चाहिँ तपाईँको अनलाइन र अफलाइन अपिलको लागि उनीहरूको लागि नै बनाएको हो यो अपिल।
होइन होइन, त्यो हेरिङ त आएन त उनीहरूको भन्ने नि।
नो नो नो, सुन्नुहोस्
अब आउँछ, यस्तो हेर्नुहोस्,
त्यहाँबाट पनि त्यो त्यति बेला भरेको पनि फेरि आज
सुन्नुहोस् सुन्नुहोस्, एकछिन एकछिन, ओके
हेरिङ त अलरेडी भएको,
हेरिङको प्रोसेस चाहिँ मैले अघि जस्तो
ओके,
अलरेडी भएको हेरिङ।
भने
सुन्नुहोस् सुन्नुहोस्, यहाँ चाहिँ तपाईँहरूको के भएको थियो भन्दाखेरि चाहिँ अस्ति चाहिँ अन्डर एजुडिकेसन, बुझ्नुभयो?
एडजुडिकेसन
अन्डर एजुडिकेसन तपाईँले हेरिङ हेरिङ भन्नुहुँदैछ नि, हेरिङ चाहिँ होइन, हेरिङ चाहिँ पहिल्यै भएको हो।
होइन होइन, जसको डिलिट भयो, जसको डिलिट भयो उहाँहरूले एपिल गरेको थियो, एपिल पछि आजको दिनमा पनि उनीहरूको फेरि डिलिटै भनेर आयो नि त।
त्यही त मैले तपाईँलाई त्यही भन्दैछु, अन्डर सुन्नु न, त्यही त भन्छु,
होइन होइन, पहिला एकछिन
होइन, पहिला उसको अप्सन थिएन।
एकछिन
पहिला चाहिँ नि, पहिला जुन चाहिँ गर्यो त्यो डिलिट भएको, उनीहरूले फर्म 6 भरेको थियो, एपिलमा गएको थिएन।
होइन होइन, अपिल गएको होइन, गयो नि, जाने मान्छे छ नि जसले अपिल
सुन्नुहोस्, होइन, नो नो,
हाम्रोमा जुन चाहिँ अपिल जाने मान्छेहरू थियो जसको चाहिँ नाम फेरि डिलिट लिस्टमा आएको छ, त्यसको चाहिँ के भएको थियो, लजिकल रिजन तपाईँलाई दिनुपर्ने छ भने चाहिँ त्यति बेला जुन चाहिँ अनलाइनमा तपाईँले गएर हेर्नुहुन्छ होम पेज इसिआईको, त्यसमा एउटा चाहिँ माथि अन्डर एडजुडिकेसन अपिल थियो, जस जसको डिलिट लिस्ट त त्यति बेला आएकै थिएन।
गरेको छ, आएको छ। हजुर
त्यति बेला चाहिँ सबैको जस जसको अन्डर एडजुडिकेसन भएको थियो र डिलिटेड मेन्सन गरेर चाहिँ उनीहरूले हालेको थियो।
किन आएको थिएन डिलिट लिस्ट? आएको थियो नि डिलिट लिस्ट,
नो नो नो, एकछिन एकछिन, म एकछिन
फाइनल डिलिटेड लिस्ट चाहिँ आएको थिएन,
आएको थियो नि डिलिट लिस्ट आएको थियो नि, त्यति बेला पनि आएको थियो नि।
सुन्नुहोस्, यस्तो भएको
डिलिट।
बादमा।
तपाईँहरूको पहिला नै तपाईँहरूको हेरिङ भइसकेको थियो, तपाईँहरूको अन्डर एजुडिकेसन भनेको तपाईँहरूले
होइन, मैले अन्डर एजुकेसनको कुरा गरेको होइन, डिलिट जुन चाहिँ फर्स्ट लिस्ट निक्लियो त्यसमा जो जसको डिलिट भयो उहाँहरूले अपिल गर्दाखेरि
होइन, अन्डर एजुडिकेसनै थियो नि।
त्यति बेला अपिलको अप्सनै खुल्ला थिएन।
आजको दिनसम्म फेरि उहाँहरू डिलिटै छ, 15 दिन काटि पनि सक्यो भनेपछि यो 15 दिन पनि त्यस्तै काटिँदैन भन्ने नि।
सपोज त्यस्तो
त्यही सुन्नु सुन्नु,
अपिल अब यो हेर्नु पर्यो नि त, उनीहरूले
काट्यो
उहाँहरूको त हेरिङ आएन
डिलिट,
होइन, सुन्नुहोस्,
पछि अपिल पछि, अन्त यो अपिल गरेको चाहिँ हेरिङ आउँछ भन्ने के ग्यारेन्टी छ भन्ने नि।
यो पनि हेर्नु जरुरी छ।
okay okay, एकछिन,
this is now let me satisfy on this point. त्यसकै लागि आज हामी यहाँ बसेको, the main reason to sit here is this. किन भन्दाखेरि तपाईँको प्रश्नको एउटा स्ट्रेट लाइनमा म आन्सर दिँदैछु कि जो जसले अन्डर एजुडिकेसनमा थियो उनीहरूको डकुमेन्ट्स हाल्यो, त्यहाँदेखि उनीहरूको डिलिट पनि भयो, फर्स्ट लिस्टमा पनि डिलिटेड आयो, अपिल पनि फाइल गर्यो, हेरिङ आएन। हेरिङ आएन means my right has been curtailed without giving me an opportunity of heard, my name has been deleted, principle of natural जस्टिसको violation भयो।
जसले गर्दा चाहिँ फाइनल अपिल देख्छ नि त।
So now the question, the remedy lies where we have to take a stringent action before the Honorable High Court.
यो मान्छे जसको जसको यो पाराले चाहिँ रिजेक्ट भएको छ without giving an opportunity of being heard despite of all the documentations, त्यसले गर्दाखेरि उहाँहरूको माइन्डमा एउटा स्टेट अफ प्यानिक छ। त्यो प्यानिकलाई नै दूर गर्नु लागि आज हामी यहाँ बसेको कि that they have to approach the appropriate forum and that is Honourable High Court with regards to the name has been removed arbitrary from the electoral list. यसको सन्दर्भमा तपाईँको कुरा यही नै हो।
फेरि
ओके,
भनेपछि अब पनि डिलिट भएर
मेन कुरो के थियो, अब
सुन्नुहोस्
आयो भने चाहिँ तपाईँहरूलाई
एउटा कुरो चाहिँ के थियो भने त्यति बेला हाम्रो दार्जिलिङमा कुनै ट्रिब्युनल सेटअप गरेको थिएन।
सुन्नुहोस्,
थिएन।
जुडिसियरी डिपार्टमेन्टलाई, जस्तो हाम्रो दार्जिलिङको तपाईँको डिस्ट्रिक्ट जज, सिभिल जज एन्ड भेरियस अदर जजेसलाई चाहिँ एउटा ग्रुप बनाएर यो ड्युटी सौँपेको थियो जुडिसियललाई, यो डल्लै इन्टेन्सिभ यो रिभिजन गर्नुको लागि for the candidates who were deleted, for the candidates who were under adjudication. तर अब चाहिँ हाम्रो यो आउने कारण चाहिँ के हो, we will help you for the full process to get your hearing done.
Hearing done,
किनभने अहिले जुन चाहिँ अफलाइनमा हाम्रो आएको छ, त्यसमा एउटा फर्म हामीलाई सप्लाई गरेको छ। यो चाहिँ तपाईँको डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई भएको छ, इलेक्सन रिटर्निङ अफिसरलाई। यसमा चाहिँ हो द्याट यो चाहिँ ट्रिब्युनललाई अपिल गरेको हामीले, because now एउटा त्यहाँ ट्रिब्युनल बसेको हुन्छ, त्यो ट्रिब्युनलले चाहिँ हियरिङ गर्छ। अगाडिको डिलिटेड क्यान्डिडेटहरूको list, even if they have filed the appeal, उनीहरूको हियरिङ नहुने कारण के थियो, त्यति बेला हाम्रो दार्जिलिङमा अपिलको त्यो ट्रिब्युनलै त थिएन। हाम्रो त ट्रिब्युनल अहिले आएको छ after the final list of deletion.
deletion.
सप्लिमेन्ट्रीमा एडजुडिकेसनमा अट्केकोहरूको पनि छुट्याएर डिलिट गरेको छ कतिजनाको।
एकछिन
So now collectively all the deleted candidates will have to fill up the form for appeal online or offline. यो फर्मको मार्फत कि त अनलाइन मार्फत गरेर त्यहाँबाट एउटा त्यो कन्सर्न बिएलओकोमा एउटा नोटिस आइपुग्छ त्यो मान्छेको। फर इक्जाम्पल, मेरो नाम डिलिट भयो, मैले एउटा नयाँ फर्म भरेँ अनलाइन अपिलको लागि, मेरो नाम किन काट्यो, मलाई चाहिँ मेरो लिस्टमा नाम चाहिन्छ भनेर। त्यो मैले भरिसकेर एउटा बिएलओकोमा मेरो पार्टको, फर इक्जाम्पल मेरो पार्ट 195 हो, मेरो 195को पार्टको बिएलओकोमा एउटा इन्टिमेसन नोटिस आउँछ। त्यो नोटिसको प्रिन्ट लिएर म डिएम अफिसमा आफ्नो डकुमेन्टसित जानुपर्छ ट्रिब्युनलकोमा फर हियरिङ। त्यो पछि चाहिँ एउटा फाइनल रिभिजन लिस्ट निस्किन्छ। सो अब चाहिँ तपाईँले त्यो प्रोसेस बुझ्नुभयो होला, किनभने हाम्रो ट्रिब्युनल त्यति बेला बसेको थिएन। Now the tribunal has been set for the hearings.
Setup.
यो चाहिँ मैले बुझाउनु चाहेको अघिदेखि।
सुन्नुहोस्, जो मान्छेहरूको पहिला डिलिट भयो होइन, उहाँहरूको एजुडिकेसन या उहाँहरूको रिइन्स्टेटमेन्ट त्यो अहिले फिलहाल it is physically not possible, because election तपाईँको आउनु कति पनि छैन, राइट? तपाईँको पोलिङ डेट त तपाईँको
23 तारिक।
23 तारिकदेखि
23 तारिक छ। जसले एजुडिकेसन गर्दैछ, जसले डकुमेन्ट भेरिफाई गर्दैछ, उनीहरू पनि त मान्छे नै हो होइन? अन्त उनीहरूकोमा त्यो it is not humanly possible. तपाईँको अब तपाईँको भन्नुहोस् न, अन्त 40% नै तपाईँको एसआइआरमा डिलिट भएर गयो भने होइन, तपाईँको एजुडिकेसनमा हाल्दा, ट्राइब्युनल बनाउँदा नसक्दाखेरि त जुडिसियरीलाई सुप्रिम कोर्टले डाइरेक्सन दिएर यो पोलिङको अगाडि तिमीहरूले गएर यो प्रब्लम चाहिँ डल्लै सल्भ गर्नु भनेको थियो, बुझ्नुभयो? ठिक छ होइन? अब त्यसले गर्दाखेरि हाम्रो एन्टायर बेङ्गलमा सबै at least 40% of the judicial अफिसर्सहरूले चाहिँ यो तपाईँहरूको एसआइआरको स्क्रुटिनी गर्दैछ होइन? अब एसआइआरको स्क्रुटिनी गरेर तपाईँहरूको अस्तिको लिस्ट निक्ल्यो, जसमा चाहिँ तपाईँको मानिलिउँ अब पहिला डिलिटेड लिस्ट तपाईँको 200 थियो भने अहिले त घटेर एटलिस्ट तपाईँको 50मा त आइपुगेको छ नि होइन? नाउ अब जो जो 50मा छ उनीहरूको अपिल, रिभिजन, यो त्यो त अब it is not possible पनि। तर फर्दर जो जसको चाहिँ यो 28 तारिकको लिस्टमा चाहिँ डिलिटेड भयो, उहाँहरूले चाहिँ के गर्नु सक्छ त? उहाँहरूको 15 डेजको विन्डो छ, 15 डेजको भित्रमा उहाँहरूले अपिल गरेन, उहाँहरूको भएन त उहाँहरू त पहिलाको जस्तो तपाईँले भनेको जस्तो डिलिटेड लिस्टमै जान्छ नि त, विदाउट हेरिङ। तपाईँले भनेको जस्तो हेरिङ त ह्युमनली पोसिबल भएन। So everyone was told to submit the documents. कतिजनाको इन्कम्प्लिट भयो, कतिजनाको के भयो, त्यो त उहाँहरूले एउटा डेटा त राखेको छ होला नि त होइन?
नेम मिस्टेक्स थियो।
बट अब हाम्रो चाहिँ यहाँ चाहिँ अहिले चाहिँ फिलहाल हामीले चाहिँ तपाईँहरूलाई चाहिँ यो सर्भिस किन दिएको भन्दाखेरि चाहिँ जो जसले यो प्रोसेसै बुझेन, अब डिलिट गरेर ला डिलिट भयो अब म के गरौँ होइन, जसको घरमा चाहिँ मान्छै छैन, जसको चाहिँ एउटै मेम्बर मात्रै छ, जसको चाहिँ अब तपाईँको उसले डकुमेन्ट लिएर कहाँ जानुपर्ने, बिएलओकोमा जानुपर्ने कि डिएम अफिस जानुपर्ने कि कसकोमा, जसकोमा चाहिँ डाइरेक्सनै छैन भनौँ न in regards to this deletion, उहाँहरूलाई चाहिँ हामीले एउटा हेल्पलाइनको थ्रुबाट हेल्प गरिदिने हो है।
एक्ज्याक्ट।
अन्त लेटर पार्टमा जो जसको डिलिट भएर गएको छ, अब मानिलिनुहोस् तपाईँको 23मा दार्जिलिङमा पोलिङ डेट हो, 23र्डसम्ममा पनि उहाँहरूको क्लियर भएन त उहाँहरूलाई चाहिँ हामी चाहिँ त्यो डिलिटेड लिस्टमा जानु दिँदैनौँ भन्ने चाहिँ हाम्रो कुरा हो।
त्यसको पछि चाहिँ के गर्नुपर्ने, हामीले लिगल ब्याटल फाइट गर्नुपर्ने हो या इसिआईलाई भन्नुपर्ने हो या कन्सर्न डिएमलाई भन्नुपर्ने, we will do that. But for now चाहिँ हामीले चाहिँ के भनेको भन्दाखेरि चाहिँ 28 तारिक जो जसको डिलिट भएर कमोसन भइरहेको छ, जो जसलाई प्यानिक भइरहेको छ, जो जसले बुझेको छैन होइन, उहाँहरूले चाहिँ एनी टाइम 24/7 हामीलाई कल गर्नुहोस् या तपाईँहरू फिजिकली आउनुहुन्छ भने आउनुहोस्, हाम्रो चेम्बर त्यहाँ छ युनिक बिल्डिङमा, हामी फिजिकली तपाईँलाई हेल्प गरिदिन्छ होइन। हामीले तपाईँहरूलाई अहिले यो ग्यारेन्टी दिएको छैन नि फेरि कि तपाईँहरूको चाहिँ हामी चाहिँ पक्का एजुडिकेसनबाट हामी तपाईँहरूलाई चाहिँ भोटिङ लिस्टमा हाल्छै हाल्छ चाहिँ भनेको छैन नि। हामीले चाहिँ तपाईँहरूलाई सर्भिस दिँदैछौँ कि तपाईँहरू प्यानिक नहुनुहोस्, लिगल प्रोसेसमा कसरी हुन्छ, तपाईँहरूको डकुमेन्टेसन फेल नखाओस्, लेटर अन सिचुएसन क्रिटिकलै भएर गएर हामीले हाइकोर्टहरू अप्रोच गर्नु पऱ्यो, सुप्रिम कोर्टहरू अप्रोच गर्नु पऱ्यो भने हामी त लिगली त डकुमेन्टेसन वाइज त हामी त एकदम स्ट्यान्ड गर्नु पऱ्यो नि त। सो त्यो डकुमेन्टेसन चाहिँ तपाईँहरूको सबै फेल नहोस् भनेर we are providing you this legal service free of cost, ठिक छ।
तपाईँहरूलाई त्यहाँ कति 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 बेलासम्म भेट्छ?
हामीलाई बिहानको तपाईँको 10 ओ क्लकदेखिको लिएर 6 बजीसम्म, 10 to 6।
यो अपिल गर्नु पनि गरिदिनुहुन्छ सबै कुरो।
हजुर। अनि हामी तपाईँहरूलाई नम्बर पनि छोडेर जान्छौँ, इनकेस तपाईँहरूले हामीलाई भ्याएन भने अब एकदम अड आवर्समा त कल नगरिदिनुहोस् होइन, 10:30 11 बजीसम्म चाहिँ हामी फोन उठाइदिन्छौँ होइन। 11 बजीदेखिको उता चाहिँ कल नगरिदिनुहोस्, किनभने अब हाम्रो पनि यसो फ्यामिली टाइम हुन्छ होइन। तर 10 to 6 चाहिँ हामी तपाईँहरूलाई डेडिकेट नै गरिदिन्छौँ होइन। त्यहाँ एकजना न एकजना बसेकै हुन्छ, एक न एकजनाले तपाईँलाई हेल्प गरेकै हुन्छ। एन्ड पछि गएर तपाईँहरूको डिलिट भएर गयो भने लिगल ब्याटल फाइट गर्नुपर्ने हो या इलेक्सन कमिसनलाई गएर भन्नुपर्ने हो या हामी कन्सर्न हाम्रो अथोरिटी होइन, दार्जिलिङको डिएमलाई, खरसाङको एसडिओलाई, कालिम्पोङको डिएमलाई, को कोलाई भन्नुपर्ने हो, हामी त्यो सब गर्छौँ, फ्री अफ कस्ट गर्छौँ भनेको त्यो चाहिँ होइन। यो चाहिँ
यो बिचमा कसैले त अत्तालिएर फर्म 6 भरिहाल्यो नि, उहाँहरूले के ठिक गरे कि गलत गरे हो?
हजुर, त्यो चाहिँ तपाईँको कन्सर्न बिएलओले चाहिँ उहाँहरूलाई भनिसक्नुपर्छ। यो चाहिँ आन्सरेबल चाहिँ तपाईँको बिएलओले दिनुपर्छ।
प्लस त्यसमा चाहिँ अर्को कुरो के छ भन्दा जसले फर्म 6 भरेको छ त्यसमा पनि सुर्ताउनु पर्ने त्यस्तो केही छैन।
छैन।
किनभने चाहिँ फर्म 6 हामीलाई याद छ, त्यो त नयाँ लिस्टको लागि हो, नयाँ क्यान्डिडेटको लागि हो जो भर्खर 18 वर्ष पुगेको हो। तर त्यसमा पनि डिलिट भएको क्यान्डिडेटले यदि त्यो फर्म भरेको छ भने जब त्यति बेला उहाँ पनि उनीहरूको पनि त हियरिङ हुन्छ नयाँ फर्म भर्दा, त्यति बेला चाहिँ कोर्टमा जब उनीहरूले आफ्नो पुरानो इलेक्सन आइडी कार्ड र त्यो डब्लुबी नम्बर होस् कि आइएनसी एलएमसी जुन चाहिँ नम्बर होस् त्यो प्रेजेन्ट गर्यो भने चाहिँ त्यो डकुमेन्ट ठिक छ भने त्यही नम्बर पनि कन्सिडर हुनेछ। त्यस्तो पनि कुरा भएको छ यसमा। सो that is why हामीले चाहिँ लास्टमा अतः अन्तमा चाहिँ तपाईँहरूलाई डल्लै दार्जिलिङ नाम डिलिट भएको छ, तपाईँहरू निराश नहुनुहोस्, प्यानिक नगर्नुहोस्, अफवाहहरूमा एकदमै दिमाग नलगाउनुहोस्। तपाईँहरूकोमा भएको डल्लै डकुमेन्ट्स लिएर हाम्रोमा आउनुहोस्, हामीले तपाईँलाई प्रपर एउटा गाइडेन्स दिनेछ। प्लस इच एन्ड एभ्री स्टेजमा हामी तपाईँको एउटा ब्याकअप भएर बस्नेछ फ्री अफ कस्ट। किनभने इभन टिल तपाईँको नाम डिलिटेडबाट चाहिँ लिस्टमा आएको पनि हामी त्यति बेलासम्म पनि हुन्छ। प्लस फाइनली पनि तपाईँहरूको लिस्टमा डिलिट भयो भने जति बेलासम्म त्यो लिस्टमा तपाईँको नाम इन्क्लुड हुँदैन
Restore.
Restoration.
त्यति बेलासम्म हामी एउटा लिगल ब्याटल फाइट गर्नेछ दार्जिलिङको जनताको लागि चाहिँ।
अनि तपाईँले भन्नुहुँदैछ पुरानो नम्बर पनि आउनु सक्छ भन्नुहुँदैछ नि, अनि त्यसो भने त किन यो एपिल सेपिल गरिरहनु, किन ट्रिब्युनलमा गइरहनु, डाइरेक्ट फर्म 6 भर्दा
हजुर, एक्ज्याक्टली। तर फेरि त्यसमा त
No, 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 no,
Yes, yes,
भइहाल्यो त।
no, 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 तपाईँको कुरा
yes.
तर यो कुरो बुझ्नुपर्छ नि त हामीले।
ठिकै हो,
मैले त्यही बुझाएको तपाईँहरूलाई, डल्लै जनतालाई म एकपल्ट अझै बुझाउँछु कि त्यो जुन चाहिँ तपाईँले जस्तो अहिले भन्नुभयो नि फर्म 6 भऱ्यो भने त भइहाल्ने रहेछ, त्यो भइहाल्ने रहेछ, भइहाल्छ भन्ने चाहिँ स्योर छैन। त्यसले गर्दा चाहिँ जुन चाहिँ सही प्रोसेस हो त्यो चाहिँ अपिल हो, फर्म 6 होइन। Form 6 is for new entry, appeal is for the old entries who have been stuck or who have been deleted. So for this thing, for all your clarifications, contact us. Do not keep your mind in rumors. Don't panic. This is an appeal to all the Darjeeling members whose name has not come up in the supplementary list.
panic नगर्नु।
Kindly contact us and keep faith. We will fight for you till the end, until you are restored in the electoral list. Thank you.
यदि यो सब प्रोसेसबाट नि भएर पनि कोही कसैको डिलिटै हुन्छ भने चाहिँ उसले कस्तो समस्या भोग्नुपर्छ?
अब त्यो डिलिट हुन्छ भन्दाखेरि मैले प्रथमदेखि एउटै शब्द तपाईँहरूलाई भन्दैछु भन्दाखेरि चाहिँ डिलिट भयो भने पनि the ECI is under the obligation to provide me with why the reason my names have been deleted.
त्यति बेला Reason आउँछ।
रिजन त दिनु पऱ्यो नि त। मेरो नाम डिलिट भयो अरे, my name has been deleted for an example, म त लेख्छु नि त। अब कोर्टले मलाई सजाइदियो कुनै गुनाको, एउटा पाप गऱ्यो अरे मान्छे अरे कुनै एउटा कन्भिक्सन लेटर त हुन्छ हाम्रो, जजमेन्ट त हुन्छ कि under this provisions of law you have been penalized.
My right has been curtailed, my voting right has been curtailed, for which I been doing quite long period of time. मेरो नाम हट्यो अरे। हट्दाखेरि चाहिँ तपाईँले एउटा कुरा नोटिस गर्नु कि फर्स्ट जुन चाहिँ नोटिस आएको थियो नि, the first notice कि डकुमेन्ट्स मिलेको छैन भनेर बिएलओको थ्रुबाट हामीलाई फर्स्ट एउटा नोटिस आएको थियो फ्रम the election commission, जसको जसको डिस्क्रिपेन्सी थियो। That notice is mandatory कि प्रिलिमिनरी स्टेजमा उनीहरूले के सन्दर्भमा डिस्क्रिपेन्सी देखाएको थियो, लाइक कसैको नाम मिलेको थिएन, कसैको बाउको नाम मिलेको थिएन, कसैको टाइटल मिलेको थिएन, कसैको कास्ट र एड्रेसहरू के के मिलेको थिएन।
कास्ट,
So they give us with the first notice. त्यो फर्स्ट नोटिस हुँदाखेरि सबैले डकुमेन्टेसन बुझाउनु एउटा हेरिङ डेट परेको थियो जनतालाई। They went and they submitted all the documentations, affidavit पनि हालेको थियो, जमिनको कागज पनि हालेको थियो, पासपोर्ट पनि हालेको थियो, बाउको आमाको रेफरेन्स पनि हालेको थियो। अब यहाँ त टेक्निकलिटी is very funny. म त ओपनली भन्छु, this is a very funny step that has been taken कि आमा बाउको नाम चाहिँ आउनु अरे, छोराछोरीको नाम चाहिँ डिलिट हुनु अरे, छोराछोरीको नाम चाहिँ आउनु अरे कि आमा बाउको नाम डिलिट हुनु अरे। सन्तानमा 10जना मान्छे छ भनेदेखि 6जनाको नाम आउनु अरे, 3जनाको नाम डिलिट हुनु अरे। Is this something nothing arbitrary and funny? यो त फनी भयो नि त। एउटै घरमा 3जना मान्छेको नाम आउँदैछ, 2जना मान्छेको नाम डिलिटेड छ। उनीहरूको त स्टेट अफ माइन्ड के हुन्छ? There is not in a proper state of their mind.
होइन, तपाईँको क्वेसन एकछिन, तपाईँको क्वेसनको आन्सर चाहिँ सिम्पल हो कि नाउ हामी चाहिँ जो मान्छे डिलिट भयो होइन, लु ठिक छ, डिलिट गर्यो इसिआईले होइन, उसले भोटिङ गर्नु पाएन होइन, that is an constitutional right, यो उस्तो यस्तो।
अब यो जुन चाहिँ कुरा एकछिन म भनिहाल्छु, सिम्पल हो।
Now after that हामी इसिआईलाई चाहिँ जो जो डिलिटेड मान्छेहरूले हामीलाई किन अप्रोच गर्नु भनेको हो भने चाहिँ हामी चाहिँ जति पनि डिलिटेड मान्छेहरूलाई लिएर we will write to the ECI, Election Commission of India, कि जब चाहिँ यो मान्छेले चाहिँ पास्टमा गएर चाहिँ एमएलए एमपीको लागि भोटिङ गरेर चाहिँ तपाईँको he has almost voted for about 2 or 3 terms होइन।
भोटर कार्ड त भोट गर्नुको लागि मात्रै होइन नि त।
होइन, तपाईँलाई त्यही त भन्दैछु त,
के समस्या, अरू समस्या चाहिँ के भोग्नु सक्छ?
let me explain, सुन्नुहोस्, त्यही त भन्दैछु त।
तपाईँहरूले त कानुन जान्दैछ नि त, त्यही सोधेको तपाईँहरूलाई।
Now we will ask them first इसिआईलाई कि यो दुईवटा तिनवटा टर्मको लागि भोट गरेको मान्छे how it is deleted. Now तपाईँको क्वेसनको आन्सर चाहिँ यो हुन्छ। नाउ तपाईँको फरमोस्ट एन्ड के अरे, तपाईँ इन्डियाको सिटिजन हो भनेर तपाईँको top notch identity is voters identity होइन, कि तपाईँले इन्डियाको डेमोक्रेसीमा चाहिँ तपाईँले पार्ट लिँदैछ, तपाईँले India is the largest democracy, तपाईँले इन्डियाको डेमोक्रेसीमा पार्ट लिएर इन्डियाको डेमोक्रेसीको तपाईँले prime minister, chief minister, state legislature, members of the parliament elect गर्छ। तपाईँको first and the foremost document नै भोटर्स कार्ड हो होइन। तपाईँको भोटर्स कार्ड नै तपाईँको अब डिलिट भएर गयो भने त तपाईँ त इन्डियाको सिटिजन रह्यो र
नागरिकता अफेक्ट हुन्छ।
रह्यो र तपाईँ रहेन नि त। नाउ अब डिलिट भएको मान्छेलाई चाहिँ इन्डियन गभर्मेन्टले के गर्छ, इसिआईले के गर्छ, त्यो त अब अहिलेसम्म नो वान नोज होइन।
अहिलेसम्म no one knows.
अहिले कम्प्लिटै प्रोसेस भएको छैन।
तपाईँको भोटर्स कार्ड तपाईँको यदि डिलिट भएर गयो भने तपाईँको रासन कार्ड कहाँबाट बनिन्छ, तपाईँले मोबाइलको सिम कहाँबाट निकाल्नुहुन्छ, तपाईँको आधार भेरिफिकेसन कहाँबाट हुन्छ, पासपोर्ट कसरी बनिन्छ, तपाईँको ब्याङ्क अकाउन्ट कसरी बनिन्छ होइन। It will affect everything नि। तपाईँको के भन्छ, एउटा डिलिट भएको मान्छेलाई त क्याटास्ट्रोफिक इभेन्ट भएर जान्छ नि उसको लाइफमा त।
Exactly.
अब यत्रो वर्ष चाहिँ ऊ चाहिँ इन्डियाको सिटिजन भएर बस्यो, भोट गर्यो, एमपी बनायो, एमएलए बनायो होइन। अन्त आजको दिनमा ऊ डिलिट भएर गयो, अब उसको पेन्सन ब्लक भयो भने आफ्टरवर्ड्स भोटर्स कार्ड प्रड्युस नगरेर, या उसको जति पनि सेभिङ्स छ त्यो सेभिङ्स चाहिँ फ्रिज भयो भने होइन, त्यसको लागि त्यो त लेटर अन पार्ट हो। फर now तपाईँहरूको best and the foremost identity नै भोटर्स कार्ड हो होइन, right to vote होइन।
Complete the process.
तपाईँ यहाँको सिटिजन, यहाँ बासोबासो गर्छु, इन्डियामा बस्छु म, मेरो घर इन्डियाको कुना, एउटा कुना दार्जिलिङ नर्थ इस्ट, यस्तो यस्तो सिक्किमको छेउमा भन्नुहुन्छ तपाईँले होइन। अर्को फाल्टो मान्छेले होइन खै ले त हेरौँ त डकुमेन्ट भन्यो भने आधार कार्ड देखाउनुहुन्छ। आधार कार्ड देखाउँदाखेरि होइन आधार त मान्दैन हामी भन्छ, लु भोटर्स कार्ड देखा भन्छ। भोटर्स कार्डमा त तपाईँको पार्ट यो हो, तपाईँ के भन्छ यो एसेम्ब्लीको कन्स्टिट्युएन्सीको यो पार्टमा पर्छ, तपाईँको पुलिङ बुथ यो हो भन्ने त इलेक्टोरल रोलमा त हुन्छ नि त तपाईँको।
Constituency.
That is how you are identified कि तपाईँ एउटा दार्जिलिङको सानो जग्गामा कसरी बस्नुहुन्छ भनेर। तपाईँको भोटर्स कार्ड डिलिट भएर गयो भने त it will be catastrophic for you
Exactly.
होइन। तपाईँको त अब अस्तित्व आइडेन्टिटी नै मेटेर गयो नि त।
मेट्टी गयो नि त।
सो फर that reason पछि गएर चाहिँ तपाईँको डिलिटेड मान्छेहरूलाई चाहिँ इसिआईले गएर चाहिँ साइड लाइन चाहिँ नगरोस्, आँखा छोपेर चाहिँ नबसोस् भनेर चाहिँ we lawyers being concerned about our citizens from Darjeeling, Kalimpong, होइन, Kurseong, we appeal to all the people.
Terai Dooars.
तपाईँहरू डिलिट भएर गयो भने घरमै मात्रै चाहिँ नबस्नुहोस्, तपाईँहरू हामीलाई अप्रोच गर्नुहोस्। हामी कोर्टमा लानुपर्ने हो या तपाईँहरूलाई कन्सर्न अथोरिटीकोमा लानुपर्ने हो, हामी लान्छौँ नि त, होइन? तर फिलहाल तपाईँ डिलिट भएर गयो, तपाईँ घरमै बसिरह्यो भने त तपाईँ डिलिटै भएर जान्छ नि, until and unless you don't approach us.
Exactly.
हुन्छ।